ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल भाद्रपद महिनाको 7 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष पाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनु होला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्रपद महिनाको 7 गते शुक्रबार, तदनुसार 23 अगस्त 2024, श्री शाके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन वर्षा ऋतु कालयुक्त नामक संवत्सर, भाद्रपद कृष्ण पक्षको चतुर्थी तिथि 23 घटी 54 पला अर्थात् दिउँसोको 3:12 सम्म, तत्पश्चात पञ्चमी तिथि लाग्नेछन्। नक्षत्रमा रेवती नक्षत्र रहेको छन् 49 घटी 21 पला अर्थात् रातिको 1:23 सम्म, तत्पश्चात अश्विनी नक्षत्र लाग्नेछन्। विषमवादी योगमा शूल योग रहेको छन् 24 घटी 27 पलासम्म, तत्पश्चात गण्ड योग लाग्नेछन्। करणमा कौलवकरण रहेको छन् 50 घटी 52 पलासम्म, तत्पश्चात गरकरण लाग्नेछन्। आनन्दादि योगमा श्रीवत्स योग रहेको छन् भने आज 49 घटी 21 पला अर्थात् रातिको 1:23 सम्म चन्द्रमा मीन राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 32 घटी 13 पला रहेको छन्। आज बिहान सूर्योदय 5:39 भयो भने आज साँझ सूर्यास्त 6:32 हुनेछन्। आज धनिष्ठा पञ्चक निवृत्ति। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज शुक्रबारको दिन भएको कारणले गर्दा पश्चिम दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मीन राशिमा, चन्द्रमाको वर्ण पहेँलो, चन्द्रमाको दिशा उत्तर दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र आग्नेय दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 10:30 देखि मध्याह्नको 12:06 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 3:18 देखि दिउँसोको 4:54 सम्मको समय यमघण्टकालको समय रहेको छ। बिहानको 7:18 देखि बिहानको 8:54 सम्मको समय गुलिककालको चाहिँ समय रहेको छ। बिहानको 9:54 देखि बिहानको 11:18 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। मध्याह्नको 12:42 देखि अपराह्नको 2:06 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। अपराह्नको 2:06 देखि अपराह्नको 3:30 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:40 देखि मध्याह्नको 12:31 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:42 देखि बिहानको 7:06 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 7:06 देखि बिहानको 8:30 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 8:30 देखि बिहानको 9:54 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 11:18 देखि मध्याह्नको 12:42 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 9:18 देखि रातिको 10:42 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 12:06 देखि रातिको 1:30 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 1:30 देखि रातिको 2:54 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 2:54 देखि बिहानको 4:18 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा उत्तर दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ पहेँलो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा जौ या जौको सातु खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि रातिको 1:23 भित्र जन्मिने बालबच्चाको जन्मराशि मीन राशि पर्नेछन् भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि मेष राशि पर्न जानेछ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा रहेको हुँदा अचानक खर्च गराउने हुन्छ। साथै आवश्यकता भन्दा अधिक लगानी गर्नुपर्ने पनि देखिएको छ। साथै अनावश्यक खर्च बढेर जानेछ भने बिना कारण अलमलमा पर्नुपर्ने देखिन्छ। आजको दिनमा विचारमा आउने परिवर्तनले कुनै पनि काम गर्न अलमलमा परिने देखिएको छ। आजको दिनमा कुनै पनि महत्वपूर्ण काम गर्ने समय भुत्कन सक्छ, अतः सावधानी अपनाउनु होला। आजको दिनमा कुनै पनि काम गर्दा कम बोलेर काम गर्ने प्रयास गर्नुहोला। आज तपाईले आवश्यकता भन्दा धेरै अनावश्यक कुराहरू सोचेर कामको कुरा बिगार्न सक्नुहुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रतिर खासै मन जाने छैन, जसको कारणले गर्दा तपाईको शिक्षाको क्षेत्रतिर कमजोरपना आउने देखिन्छ। आजको दिनमा शारीरिक शिथिलता आउने पनि योग रहेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग बन्न सक्ने देखिन्छ। जोश जाँगर पनि आजको दिनमा हराएर जानेछ भने आजको दिनमा तपाईको बोलीको सबैले कदर गर्नेछन्। आज व्यवसायको क्षेत्रमा कमी आउनेछ, साथै आर्थिक अवस्था कमजोर भएर जाने देखिन्छ। आफन्तहरूसँग बिना कारणको मनमुटाव हुनेछ भने अधिकतम मेहनत परिश्रम गरेर काम बनाउन सकिनेछ। तपाईले आजको दिनमा नयाँ प्रकारको कुनै पनि लगानीको साथै लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुन जानेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरूलाई जोगाएर राख्नुपर्ने पनि देखिन्छ। अधिकतम धेरै परिश्रम गरेको खण्डमा गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ भने कुनै पनि ठूलो लगानी गर्ने काम कार्य आजको दिनमा नगर्नु नै राम्रो हुनेछ। आज गरेका कामले भविष्यमा पनि समस्या निम्त्याउन सक्ने हुँदा विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। पुरानो लगानी गरेका कुराहरूलाई मात्र जोगाएर अगाडि बढ्नुभयो भने समयमा पर्नबाट जोगिन सक्नुहुनेछ। कुनै पनि प्रकारको विवादमा पर्नबाट जोगिनुहोला। कुनै पनि अति नै महत्वपूर्ण काम कुरालाई आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने तपाईलाई राम्रो हुन जानेछ। आजको दिनमा धनको लगानी गर्दा विशेष सतर्कताको साथ अगाडि बढ्नुहोला। लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात पार्न गाह्रो हुने देखिन्छ। इज्जत प्रतिष्ठामा आँच आउन सक्नेछ भने कुनै पनि काम कार्य गर्दा विचार पुर्याएर अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिएको छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बनाउन सकिनेछ भने सबै प्रकारको कामबाट लाभ मिल्ने देखिन्छ। आजको दिनमा आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ भने शेयर मार्केटको क्षेत्रमा तीव्र रूपमा प्रगति हुने देखिन्छ। साथै कुनै पनि वित्तीय क्षेत्रमा गरेको लगानीले आजको दिनमा राम्रो प्रतिफल दिन सक्नेछ भने आजको दिनमा तपाईको राशि प्रबल भएको हुँदा शत्रुहरू पनि मित्र बन्न खोज्नेछन्। आजको दिनमा काम गर्ने उचित मेहनत एवं परिश्रमको कारणले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुने देखिन्छ। घर परिवारका साथ रमाइलो वातावरण बन्नुको साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुनेछ। आजको दिनमा समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाउने पनि देखिएको छ। पदमा वृद्धि भएर जानेछ भने स्वास्थ्यको क्षेत्रमा पूर्ण रूपमा सुधार भएर जानेछ। शरीरसँग सम्बन्धित कुनै समस्या भएमा आफै ठिक भएर जानेछ। तपाईको कुनै पनि फसेको या कुनै पनि रोकिएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गरेको खण्डमा कामले सफलता पाउने हुन्छ। लामो समयदेखि रोकिएका काम कुराहरू भएमा पनि आजको दिनमा पूर्ण गर्ने प्रयास गर्नुभयो भने कामले सफलता पाउनेछ। पुराना पुराना रोकिएका कामहरू पनि परिपूर्ण गर्न सकिनेछ भने आफ्नो घर परिवारभन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने पनि देखिन्छ। स्वदेश विदेशको धनको साथै सरसामान पाउने योग पनि रहेको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। साथै आजको दिनमा आदर सत्कारको साथै घर परिवारमा विशेष जमघट हुने योग बनेको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि अनि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा लगानी बढ्नुका साथै आर्थिक सहयोग मिल्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने छ भने समय र नियमको कारणले गर्दा अचानक प्रगति हुने देखिन्छ। मेहनत एवं परिश्रमको कारणले गर्दा चुनौतीपूर्ण कामहरू बनाउन सकिनेछ भने कुनै पनि गर्न खोजिएका कामहरू धमाधम अगाडि बढ्ने छन्। प्रतिष्ठित व्यक्तिहरूको संघको सहयोगले आजको दिनमा गर्नुपर्ने कुनै पनि कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। छरछिमेकीसँगको सम्बन्धमा प्रगाढता आउनेछ भने आजको दिनमा तपाईले कुनै पनि प्रकारको प्रतिस्पर्धा जित्न सक्ने योग बनेको छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ भने आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग गर्न सकिने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ। आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग हुनेछन् भने आजको दिनमा दशम चन्द्रमा हुँदा मेहनत परिश्रम अलि धेरै नै पर्ने देखिन्छ। स्वास्थ्य राम्रो भएर जानेछ। व्यापार व्यवसायमा तीव्रता आउनेछ। गृहस्थी जीवन आजको दिनमा सुखमय हुनेछ। साथै आजको दिनमा तपाईले कुनै पनि कुराको प्रतिनिधित्व गर्नुपर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु होला। साथै गर्न खोजेका कामहरू सबै राम्रैसँग अगाडि बढ्ने हुँदा मन प्रसन्न रहने देखिन्छ। घर परिवारलाई सुखी बनाउन गाह्रो हुनेछ। विद्यार्थीवर्गको लागि आजको दिनमा अधिक परिश्रम पर्ने देखिन्छ। साथै सबैजसो काम आजको दिनमा तपाईले नै गर्नुपर्ने देखिएको छ भने व्यापारिक क्षेत्रबाट प्रतिफल पनि राम्रै पाउने देखिन्छ। आर्थिक संकट पनि पर्न सक्छ भने विचार पुर्याउनुहोला। मित्रतामा गिरावट आउनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने हुँदा विचार पुर्याएर अगाडि बढ्नु होला। जीवनसाथीको साथ आजको दिनमा रमाइलो समय बिताउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो, खरानी रङ।
मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, सँगजनी योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा भाग्योदय हुने योग रहेको छ। भाग्यले आजको दिनमा राम्रो साथ दिने योग छ भने आजको दिनमा तपाईले मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रै बित्ने छ। उच्च पदस्थ व्यक्तिहरूसँगको संगत गर्दा प्रतिष्ठा कमाउन सकिनेछ भने भविष्यमा गर्नुपर्ने सम्पूर्ण कामहरू सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट बढेर जानेछ भने धर्म कर्मतिर मन जाने पनि देखिन्छ। धार्मिक काम कार्यहरू गर्न पाइने पनि समय रहेको देखिएको छ। आजको दिनमा तपाईले पुरानो महत्वपूर्ण वस्तु प्राप्त गर्ने समय रहेको छ। वृद्ध वृद्धाको साथ सहयोगले गर्दा आजको दिन सहज तरिकाले अगाडि बढ्ने पनि देखिन्छ। नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय रहेको छ। तपाईले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने पनि देखिन्छ भने आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग परेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा आउनुपर्ने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढ्नेछन्। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्णता पाउने देखिन्छ। आज पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ भने बोली वचनले गर्दा प्रभाव जमाउन सकिनेछ। तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्त हुनेछ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने कामले सफलता पाउनेछ। बिग्रन लागेका कामहरू पनि बोलेर सुधार्न सकिनेछ भने जसको कारणले गर्दा अचानक हुने फाइदा राम्रै उठाउन सकिन्छ। आजको दिनमा धनको राम्रो लाभ हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछ भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सँगजनी योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा शत्रुहरू आइलाग्न सक्नेछन्। गरेको कामबाट अपयश पाउनुपर्ने समय रहेको छ। अरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने देखिन्छ भने आजको दिनमा कुनै पनि कामको भार आफूमाथि नै आइपर्ने देखिन्छ। गर्न खोजेका कामहरूमा समय धेरै नै लाग्नेछ भने समयमा काम गर्न नसकिने पनि देखिएको छ। आजको दिनमा कामको चापमा बढेर वृद्धि हुनेछ भने अचानक स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। त्यसैले खानपिनको क्षेत्रमा सजगता अपनाउनुहोला। कुनै पनि प्रकारको असहज परिस्थिति आउन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला।
आजको दिनमा तपाईको लागि असहजिलो कामहरू हात लाग्ने हुन्छ। मेहनत परिश्रम अनुसार आजको दिनमा मेहनत परिश्रम पनि आजको दिनमा धेरै पर्न जाने हुन्छ। कामको जिम्मेवारी बढेर जाने हुन्छ भने आजको दिनमा तपाईले गरेको कामले अपयश पाउने हुन्छ। बिना कारणको चिन्ता मिल्ने छ भने बिना कारणको पीरले पनि सताउनेछ। आफन्तजनसँग बिना कारण अपवाद विवादमा पर्नुपर्नेछ। कुनै पनि कुरा गर्दा सजगता अपनाउनु।